भइहाल्छ। अब क्वेसन हाम्रो यही हो है, 2x plus 1 divide by 2 minus x plus 2 minus x divide by 2 plus x equal to 4 whole 1 by 4। हाम्रो क्वेसन यही हो। सबभन्दा पहिला हामीले के गर्ने, दुवैको एलसिएम लिने।
हो।
एलसिएम दुवैको लिँदाखेरि के भइहाल्छ, 2 minus x 2 plus भइहाल्यो।
2 plus x, x,
अब 2 minus x 2 plus x मा कसले पहिला भाग गर्छ?
2 minus x ले,
अब यसमा 2 माइनस x ले भाग गर्छ। यसरी 2 माइनस x 2 plus x मा कसले पहिला भाग गर्छ?
2 माइनस x ले
यो क्यान्सल भइहाल्छ कि नै?
हुन्छ।
के बच्यो?
2 प्लस x माथि 2 प्लस x मा 2 प्लस x
कहाँ गुणा गर्छ? माथि के दिएछ? 2 plus x हाम्रो दिएछ र यो पनि आएर के भइहाल्छ? यसमा गुणा भइहाल्छ प्लस x चिन्ह अब फेरि यसमा कसले भाग गर्छ?
गुणा गर्छ प्लस।
2 प्लस x। यसको काम खतम भयो, अब यसको पालो हैन।
हो।
यसले जब भाग गर्छ त हाम्रो के यहाँ आइहाल्छ?
2 प्लस x
plus वाला क्यान्सल, के बच्यो?
2 माइनस x।
यहाँ 2 माइनस x दिएछ हामीले, 2 माइनस x ब्रेकेटमा अर्को 2 माइनस x आयो कि आएन?
हो। आयो।
बराबर यहाँ के दिएछ?
4 को होल 1 बाई 4,
4 चौका 16 1 17 बाई समझमा आउँदैछ नि?
16, 17, 4। हो।
ल अब यो हेर, यसले एकछिन ए बुझ्ने, यसलाई पनि ए बुझ्ने।
हो।
ए इन्टु ए हुँदाखेरि के भइहाल्छ?
ए स्क्वायर
नै त हामीले यसलाई 2 प्लस x को के गरिदिने?
होल स्क्वायर
प्लस छ, यो पनि सेम को त्यही कुरा हो।
हो।
यसको पनि के गरिदिने?
होल स्क्वायर
को होल स्क्वायर डिभाइड बाई यो जस्ताको जस्तै लेखिदिने है।
हो।
अथवा यसलाई हामीले एक कोषमा ए माइनस बी, एक कोषमा ए प्लस बी हो कि होइन?
हो।
ए माइनस बी को नै भन्नाले ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला के हो?
A plus B A minus B
A plus B A minus अब एक कोषमा ए प्लस बी, एक कोषमा ए माइनस बी छ भने हामीले यति लेख्न मिल्छ कि नै?
B। मिल्छ।
यो 2 को स्क्वायर माइनस
x को स्क्वायर
बराबर यो 17 बाई 4 हैन?
4 हो।
अब यो फर्मुला हामीले खोल्ने,
A square plus B
A plus B को होल स्क्वायर प्लस ए माइनस बी को होल स्क्वायर को फर्मुला खोल्ने। अब बताओ ए प्लस बी को होल स्क्वायर को फर्मुला के हो?
A square plus 2ab plus B square
यो 2 को स्क्वायर भयो प्लस 2 फार्मुला को ए भन्नाले 2, बी भन्नाले प्लस बी को स्क्वायर भन्नाले
2 into 2 x, x को स्क्वायर हो प्लस
यो भयो चिन्ह यो ए माइनस बी को होल स्क्वायर फार्मुला।
होल स्क्वायर
अब ए स्क्वायर भन्नाले square minus 2 A B plus B square हैन, डिभाइड बाई यो के भइहाल्छ?
2 को square minus 2 x 2 x x को स्क्वायर
2 2 जा 4 माइनस x square बराबर यो 17 बाई 4 हो कि होइन?
4 x square 4 हो।
अब यो हेर, यो माइनसमा छ कि छैन? 4 यो प्लसमा छ, के भयो?
6 क्यान्सिल
अब यो 4, यो 4 हुन्छ कि नै?
हुन्छ।
4 4 कति भयो?
8
8 भइहाल्छ। यो एक्स स्क्वायर एउटा छ, यो एक्स स्क्वायर एउटा छ, यो कति भइहाल्छ?
2 x square square
2x square हुन्छ कि नै? Divide by 4 minus x square बराबर यहाँ कति छ? 17। अब यो भइहाल्छ, हामीले के गरिदिने?
क्रिस क्रस गुणा
क्रस गुणा गरिदिने हैन। यसको गुणा यो दुवैमा हुन्छ र यसको गुणा यो दुवैमा हुन्छ।
हो।
अब यो 4 को गुणा 8 एक्स 8 प्लस 2 एक्स स्क्वायरमा गरिदिने हैन। 4 8 प्लस 2 x square, 2 x square बराबर यो 17 को गुणा यो दुवैमा गरिदिने, 17 अनि यहाँ के गर्ने?
हो हो।
4 minus x square हुन्छ कि नै?
4 minus x square हुन्छ।
अब बताऊ 8 चौका 32 प्लस छ भने प्लस 4 दुना 8 एक्स स्क्वायर बराबर 17 चौका 7 चौका 28 को 8, 4 एकदम 4, 4 2 6, 68 हुन्छ है।
32 8 एक्स स्क्वायर 78
17 चौका 17 दुना 34, 34 दुना माइनस यो 17 एक्स स्क्वायर।
68 68 34 34 30 40 4 4 8 8 40
अब यो एक्स स्क्वायर एकातिर गरिदिने, यो नम्बरवाला एकातिर गरिदिने। यो माइनसमा छ भने यता ल्याउने होइन, किनभने यो सङ्ख्या धेरै छ, माइनसमा पनि छ यता लाग्छ।
हो।
यो के भइहाल्छ? 8 x square plus 17 x square बराबर यो 68 छ।
plus 17 x square
अब यो 32 प्लसमा छ, बराबर उता गएपछि
माइनसमा
अब बताऊ 8 एक्स स्क्वायर प्लस 17 एक्स स्क्वायर कति भइहाल्यो? 8 8 15 को 25 भइहाल्यो होइन। 25 एक्स स्क्वायर यो घटाउँदा कति आउँदैछ? 68बाट 32 गयो, 8बाट 2 गयो कति आयो?
6 36 36 36
6, 6बाट 3 गयो 3, 36 आयो। ओआर यो एक्स स्क्वायर बराबर यो 36 भागा 25।
हो।
अब यो बताऊ स्क्वायरमा छ यहाँ, स्क्वायरले बराबरको उता पठाउँदा के भइहाल्छ?
हो। रुटमा।
एक्स बराबर यो प्लस माइनस रुटमा हुन्छ हैन, स्क्वायर उता जाँदाखेरि प्लस माइनस सधैँ लिएर जान्छ।
हो।
त्यो कति भयो? 36 भागा 25 हैन।
25।
अब बताऊ 36 को स्क्वायर रुट कति हुन्छ?
6।
6। अनि 25 को 5।
5।
Therefore x को भ्यालु के आयो?
6 र 5।
प्लस 6, 5 आयो एउटा, माइनस 6 बाई 5। ये के हुन्छ यसको एन्सर। क्वेसन हाम्रो सेट चाहिँ 22 को बिएलडी को अस्मिता पब्लिकेसन क्वेसन हाम्रो 9 को यही हो है। यहाँ यो कुन ट्रिङ्गल हो?
Isosceles triangle.
Isosceles. Isosceles ट्रिङ्गलको प्रोपर्टी यो हुन्छ कि यो जुन साइडहरू बराबर छन् यसको अपोजिट एंगलहरू के हुन्छन् आपसमा?
इक्वल हुन्छ।
त पहिला हामीले यहाँबाट यो एंगल कति कति डिग्री छ हामीले पहिला यो फाइन्ड गर्ने। यो फाइन्ड गरेपछि बल्ल हामीले के गर्ने?
हो।
एंगल चाहिँ ए निकाल्ने है।
हो।
यो दुवै एंगल के छन् आपसमा?
बराबर।
बराबर छ।
यहाँ त हाम्रो अलिक ठुलो रूपमा दिएछ भनेको अल्जेब्रिक इक्वेसनमा दिएछ, तर यो एंगल हो है।
हो।
एंगल यिनीहरू आपसमा के छन्?
बराबर छ।
बराबर छन्। ल हामीले क्वेसन सल्भ गर्ने। ल एंगल चाहिँ एसीबी बराबर के लेख्ने? Angle ABC.
ABC.
Reason के दिने?
Opposite side of isosceles triangle
Isosceles triangle.
होइन,
is equal.
Being isosceles, spelling के स्केलसको?
Sir.
Isosceles triangle हैन।
हो।
यो चाहिँ आइसोस्केलस ट्रिङ्गलको चाहिँ दुईवटा एंगल बराबर हुन्छन् कति बेला? जब यो साइड दुवै आपसमा बराबर हुन्छन्, यसको अपोजिट एंगलहरू आपसमा बराबर हुन्छ। एंगलहरू के के दिएछ?
3x minus 5 degree, 5x minus 55।
3x minus 5 equal to 55 हैन। अब ध्यान दिने, यो 5x प्लसमा छ, यो 3x पनि प्लसमा छ, तर संख्या धेरै कसको छ? 5x को।
5
यो 3x वालालाई हामीले उता पठाइदिने, यो माइनसमा छ र यता लगाइदिने, ठिक छ। यो माइनसमा छ यता लगाएपछि के भइहाल्यो?
हो।
प्लस 55।
plus
यो माइनस 5 छ, 5 राख्ने हैन। यहाँ इक्वल टु 5x छ, 5x यो प्लसमा छ यता आएर यो समझमा आउँदैछ कि नै?
माइनसमा आउँदैछ।
ल अब 55बाट 5 गयो कति बच्यो?
50।
50। अब 5x बाट 3x गयो कति आयो?
2x
2x
2 आयो कि आएन? अब यो 50 यो इन्टुमा छ, बराबर त्यता लगाएपछि के भइहाल्छ?
डिभाइड
divide
2 equal to के बच्यो यहाँ?
x
Therefore x बराबर कति आयो?
25।
25
25 हैन। यानि कि x को भ्यालु कति आयो?
25।
25। अब यहाँ एकछिन हामीले चेक गरिहालौँ यो कति डिग्री हुँदैछ। एंगल सी जुन छ 3x minus 5 छ हैन, छ कि छैन?
हो। छ।
3 इन्टु यो x को कति आयो?
25 3 75 माइनस 5 70।
यो चाहिँ 25 माइनस 5 गरिदिने, 25 यहाँ 75 माइनस 5 गरेपछि कति आयो?
75। 70।
70 डिग्री आयो। यो एंगल सी आयो। अब एंगल बी पनि हेरिहालौँ हामीले। एंगल बी बराबर कति दिएछ? 5x minus 55 दिएछ, नै?
हो।
5 इन्टु 25
25 25 25 125।
माइनस 55, 25 पछि 25 माइनस 55 गर्छु कति हुन्छ?
55। 125।
5बाट 5 गयो 0, 12बाट 5 गयो 7, 70 आयो कि आएन? यानि कि दुवै एंगल कति डिग्री भयो?
आयो।
70 डिग्री।
70 70 डिग्री।
अब हामीलाई एउटा अरू प्रोपर्टी थाहा छ कि ट्रिङ्गलको यदि हामीले तिनवटा इन्टेरियर एंगल जोड्यो भने जम्मा कति डिग्री हुन्छ?
180।
180 degree
180 degree हुन्छ हैन। Again angle A plus angle B plus angle C equal to reason के दिने?
plus angle 180 degree.
Being
Being the sum of angle
Being sum of a triangle,
Sum of isosceles angle
in a triangle.
are equal
being the sum of a triangle
equal to
हैन, sum of interior angle, sum of interior
angle of isosceles triangle is equal.
angle of triangle is 180 degree हैन।
हो।
भन्नाले त्रिभुजको तीनवटा भित्री कोणको योगफल कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ।
180 degree.
अब बताओ एंगल ए कति डिग्री छ?
सब थाहा छैन।
दिएछ है, त्यही हामीले निकाल्ने हो।
हो।
एंगल ए लाई एंगल ए लेख्ने, प्लस एंगल बी कति डिग्री आयो?
70।
70, प्लस एंगल सी कति डिग्री आएछ?
70।
70।
70 इक्वल टु कति?
180
180 हैन। अब एंगल ए यहीँ राख्ने, यो 70 डिग्री प्लस 70 डिग्री कति भयो?
140 डिग्री।
140 बराबर के गरिदिने?
180।
180।
और एंगल ए बराबर कति भइहाल्छ? 180 माइनस 140।
180 माइनस 140, एंगल ए बराबर 40 डिग्री, 40 डिग्री।
एंगल ए बराबर कति भयो? देयरफोर एंगल ए हामीले थाहा भयो कि भएन?
भयो।
कति डिग्री?
40 डिग्री।
हाम्रो है।
एन्सर।